भन्न।
होइन, यहाँ रेकर्ड गर्नलाई चाहिँ भनेको।
हजुर,
अघि त मैले थाहा पाएँ नि, यहाँ पनि तपाईँले बोल्नुहोस् आफैले भनेर पो त।
लालबहादुर गुरुङ।
घर चाहिँ भन्नु त।
मेरो सिन्धुपाल्चोक मेलम्ची जेमेर गाविस।
ए, यो अनि यो राडी कहिलेदेखि बनाउन थाल्नु भयो?
यो बनाएको 3 पुस्ता भयो, 3 पुस्ता भयो।
3 पुस्तै भयो है।
बाजे बराजुले गरे रीतिले ठिकै।
ए, अनि यो राडी चाहिँ के काममा आउँछ खासमा?
खासमा यो राडी चाहिँ भन्छ भने यसको चाहिँ परिकृति बुझ्ने हो भने बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खर्बा बेड। यसको कस्तो हुन्छ भन्नु होला भने चाहिँ अब यो मर्दा बढ्दा जुनीमा नि काम लाग्ने यो चोखो जात उनकी सुन।
उनकी सुन जस्तै हुन्छ। यो त ज्वाइँलाई ओछ्याउँछन् भन्थ्यो नि पहिला पहिला, होइन? ज्वाइँलाई ओछ्याउनु दिने।
जवाईलाई नि ओछ्याउँथ्यो पहिला पहिला नि, अहिले नि ओछ्याउने चलन छ।
ए, अनि यो के को बन्छ?
यो भेडा उनको
भेडाको? भेडाको उन चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
ए उता मुक्ताङतिरबाट ल्याउँछ।
मुस्ताङबाट ल्याउनुहुन्छ। अनि कति थरी राडी बनाउनुहुन्छ?
मैले एक पाटेदेखि लिएर दुई पाटे, तिन पाटे, चार पाटे, चार पाँच थरीको बनाउँछ, पाँच थरीको बनाउँछ।
एक पाटे भन्ने चाहिँ कस्तो हुन्छ?
एक पाटे भने चौगठी जस्तो लामो फेलाबिङ परे।
ए, दुई पाटे भन्ने चाहिँ?
दुई पाटे भने त्यो माझमा सिलाइ हुन्छ अनि त्यो दुई पाटे भनिन्छ।
ए, माझमा सिलाएर दुई पाटे। ए, अनि कति एक पाटेको कति पर्छ, दुई पाटेको कति पर्छ?
अब दुई पाटेको कठै भाउ लगायो 2000 है। अब दलाली मल नगरिकन चिन जान्ने मान्छेले थाहा हुनेले 2000मा लान्छ, नजान्नेले 1200-1500 दिई उठाउँदै उठाउँदै लान्छ।
कति दिन लाग्छ एउटा राडी बन्नलाई?
एउटा राडी बुन्नुलाई धागो काट्नुलाई ढिलो हुन्छ, तर बुन्नुलाई त छिटै हुन्छ।
ए, भनेको कति छिटो?
एक दिनमै बुनिसक्छ एउटा यो एक फ्याङ्ला राडी एक दिनमा बुनिसक्छ।
ए, अनि के अरे धागो चाहिँ आफैले काट्ने हो?
आफूले काट्ने।
तपाईँ कच्चा उन आउँछ?
हजुर।
अनि त्यसले केले काट्ने?
चर्खा।
चर्खामा काटेर आफैले बुन्नुहुन्छ?
आफूले बुनेर बाटेर तान लाएर बुन्छ।
अनि के के गर्नुपर्छ पहिला भन्नु त? पहिला उन ल्याउनुहुन्छ?
हजुर।
उनलाई काट्नुहुन्छ त चर्खामा?
चर्खामा पहिला उन ल्यायो, रोज्यो, सुकायो, धोयो, अनि मिसिनमा हालेर पेलेर पिउरी पारेपछि अनि धागो काट्ने सुरु हुन्छ।
धुनु पनि पर्छ?
धुनुपर्छ, मैलो हुन्छ, मैलो हुन्छ।
किन धुने? मैलो हुन्छ? ए
नभए मिसिनले खाँदैन नि, 12-15 लाख पर्ने मिसिनमा लानुपर्छ।
हजुर, हजुर। ए, अनि पहिला
पहिला धोनी, पहिला रोज्ने, अनि पछि धोनी, अनि सुकाएर अनि मिसिनमा हाल्ने, काट्ने, अनि मिसिनमा हालेर पेलेर ल्याइसकेपछि अनि घरमा बसेर काट्ने र काटेर राडी बुन्ने हो।
रोज्ने, धुने, मेसिनमा हालेर काट्ने, अनि काटेपछि काटेर राडी बन्ने। ए, अनि तानमा राखेर, तान चाहिँ आफैले बनाउनुहुन्छ कि कसले?
आफैले बनाउँछ।
ए हजुर, हजुर। ए भनेको अनि कतिजना तपाईँको कसले बन्नुहुन्छ राडी? तपाईँ बन्नुहुन्छ?
तर म डुलाउने मात्रै हो, मेरो परिवारले मात्रै बुन्ने,
ए, तपाईँको परिवारले चाहिँ बुन्ने? एक्लै तपाईँको श्रीमती एक्लैले बुन्ने हो?
एक्लैले बुन्ने
ए, कति बन्नु भएको छ राडी?
छ। अहिले पनि 20-22 हजार।
एउटा सिद्धिन कति लाग्छ?
एकै दिनमा सक्नुहुन्छ अरे उहाँ।
एक तान एउटा चारपाटे 2 दिन लाग्छ।
पहिला पहिला ज्वाइँलाई ओछ्याउने हुन्थ्यो यो।
बनिसकेपछि के गर्छ?
ए, अनि महिनामा कति कमाउनुहुन्छ दाइ?
महिनामा। अब असार र साउन सुक्खा लाग्छ, भदौ आएर चल्छ राडी। यो त टाइम पास गर्ने मात्रै अहिले त।
ए, अहिले यसो देखाउनलाई लिएर जानुहुन्छ। ए, तपाईँ चाहिँ डुलाउँदै हिँड्नुहुन्छ, भाउजूले बनाउनुहुन्छ?
बनाउँछ,
ए ल ल ल
राडी बनिसकेपछि के गर्छ?
ल ल ल। हजुर,
राडी बनिसकेपछि के गर्नुहुन्छ त?
वासिङ मिसिनमा हाल्छ,
बनिसकेपछि
मेसिनमै हालेर धुने?
मिसिनमा हालेर धुने फेरि।
त्यो त खुट्टाले माडे माडे गर्थ्यो पहिले पहिले त।
त्यो अब खुट्टाले मार्छ, खुट्टाले मार्नु छोड्यो, अहिले वासिङ मेसिन यहीँ छ
ए,
त्यही मेसिनले मार्ने, अहिले खुट्टाले मार्दैन
ए, वासिङ मेसिनमा लिएर लगेर गर्ने।
मार्छ।
पहिले त खुट्टाले माडे माडे उफ्रिया उफ्री गर्थ्यो।
र त खुट्टाले खुब मार्थ्यो क्या, त्यही भएर भने मैले
पहिला खाने खतरनाक उफ्रिया उफ्री गर्थ्यो पहिले।
दिनभरि लाएर मरिमरि मार्नु पर्थ्यो।
तर कस्तो भने त्यो वासिङ मेसिन हालेपछि जस्तो बनाऊ भने पनि ठिक्कै
ए।
उचित कि मान्द्रे?
राडी चित्रै हो। सत्य कुरा भन्नु
मान्द्रे हुँदैन,
मान्द्रे भन्दा बढ्ता तग्ने खालको बनाउँछ।
दाइ कस्तो रहेछ?
राडी मान्द्रे अलि धेरै राम्रो हुन्छ, यो चित्रे रहेछ।
ए,
ए।
यो अनि असेल ओछ्याउने चलन कतिको छ दाइ, तपाईँलाई याद होला नि?
ल।
ओछ्याउने चलन अहिले सहरमा अलिक कम छ, पहाडी भेगमा अझै पनि राम्रै यसको चलिरहेको छ।
पहिला ज्वाइँलाई ओछ्याउँछन् भन्थे, अहिले चाहिँ
पहिला ज्वाइँ आउँदाखेरि ज्वाइँलाई चाहिँ पहिले राडी ओछ्याउने,
अहिले पनि सम्मान गर्ने मान्छेहरूलाई हो।
अहिले त बिजाउँछ भन्छन् नि ज्वाइँहरूले।
पाहुनालाई ओछ्याउने चलन थियो।
होइन, यो पहिले जस्तो दह्रो होइन, अहिले नरम खालको आएछ, जसलाई नि ओछ्याउनु भइहाल्छ नि।
ए
अहिले गलैँचाले अलिक विस्थापित गरेको छ यसलाई।
फलाइचाले विस्थापित गरे हो।
मानव विशेष गरेर गाउँतिर मरुमारुमा यही ओढ्ने र यो ओछ्याउने चलन छ।
शुद्ध मानिन्छ यसलाई।
ल धन्यवाद।